तर हामी निर्णय मान्न बाध्य छौँ। हामीले निर्णय मान्यौँ र अब हामीले भनेका छौँ कि अब पूर्व एमाले फेरि बिउतियो। पूर्व एमाले बिउतिनुको अर्थ के हो भने त्यो पूर्व एमालेमा केपी ओली पनि आउनु पर्यो, केपी त्यही पूर्व एमालेमा हामी पनि त्यही ठाउँमा पुग्नु पर्यो, केपी ओलीमा जाने होइन। यो कुरा प्रश्न हुनु पर्यो। पूर्व एमाले बिउतिनु भनेको त्यो पुरानो सङ्गठन फेरि बिउताउने हो। हामीले भन्यो पार्टीमा बैठकमा छलफल गरौँ, पार्टी कमिटीको बैठकमा बैठक बोलाउँ। कस्तो विचित्र बिजोग छ भने, कस्तो विडम्बना छ भने हामी केपी ओलीजी कहाँ बैठक बोलाउनका लागि आग्रह गर्छौँ, अनुनय विनय गर्छौँ, उहाँ हुँ गर्नुहुन्छ, बैठक बस्दैन, तपाईँले भनेर हुन्छ भन्नुहुन्छ। कस्तो पार्टी बनायौँ हामीले, पार्टी बस्दैन। अनि पार्टीमा रहेका सचिवालयका 9 जना सदस्यमध्ये 5 जना हामी एक ठाउँमा बस्यौँ। वामदेव गौतम हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, म आफै छु, त्यसपछि पुष्पकमल दाहाल र नारायण काजी 5 जना बसेर बैठकको निम्ति मैले धेरैचोटि भने भनेर उहाँले भन्नुभयो प्रचण्डजीले। उहाँले भन्दाखेरि केपी ओलीजी म बैठक बोलाउँदिनँ भनेपछि म कार्यकारी अध्यक्ष हुँ, बैठक बोलाउँछु भनेपछि जुन दिन बैठक बोलाउनुहुन्छ पार्टी फुटेको घोषणा गरिदिन्छ। त्यसपछि 5 जनाले कागज चिठी लेखेर हामीले पठाउनु पर्यो। चिठी लेखेर पठाउँदाखेरि उहाँले भन्नुभयो म त्यसमा तोक लगाइदिन्छु। पार्टीमा तोक लाग्छ? बैठकको पनि सामना गर्न चाहनुहुन्न। र उहाँहरूले बैठक बस्नका लागि त्यतिखेर रहेको केन्द्रीय कमिटी जुन हो त्यो केन्द्रीय कमिटीको बैठक बोलाउने आँट नगरेको कारण के होला? तपाईँको मनमा जिज्ञासा यही छ होला। कारण के हो थाहा छ? किन त्यो केन्द्रीय कमिटी 9 महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटीमा 15 जना मध्ये 5 जना केपी ओलीको साथमा छन्, 10 जना हाम्रो साथमा हुनुहुन्छ। केपी ओली 1 जना, महासचिव ईश्वर पोखरेल 2 जना, विष्णु पौडेल उपमहासचिव 3 जना र 2टा सचिव पीएस गुरुङ र त्यसपछि अर्को प्रदीप गेवाली 5 जना मात्रै। हामीसँग भएकामा 10 जना को को हुनुहुन्छ? 2टा वरिष्ठ नेता जेएन कौरव र म भइहालेँ। त्यसपछि वामदेव पौडेलले पनि केपी कौडलको विरोध गर्नुभएको छ, उहाँ उपाध्यक्ष, अनि युवराज गेवाली उपाध्यक्ष, अष्टलक्ष्मी शाक्य उपाध्यक्ष, भीम रावल उपाध्यक्ष, उपमहासचिव घनश्याम भूषाल, सचिव योगेश भट्टराई र गोकर्ण विष्ट र भीम आचार्य, यी सबै सङ्ख्या जोड्नु 10 जना हुनुहुँदो रहेछ। त्यसो हुनाले उहाँहरू पदाधिकारीको सामने पनि बस्न चाहनुहुन्न, सचिवालयको बैठकमा पनि आउन चाहनुहुन्न। स्थायी कमिटी बोलायो भने स्थायी कमिटी 22 जनाको छ, 12 जना हाम्रो पक्षमा छन्, केपीको पक्षमा 10 जना छन्, त्यसको पनि सामना गर्ने आँट छैन। पोलिट ब्युरो बोलाउनुहोस् भन्यो भने पोलिट ब्युरो बोलाउनु न, किनभने पोलिट ब्युरोमा 25 जना हाम्रो पक्षमा छन्, 20 जना उहाँको पक्षमा छन्, त्यसो हुनाले पोलिट ब्युरोको पनि सामना गर्ने आँट छैन। केन्द्रीय कमिटी पनि बोलाउनुहुन्न, किनभने केन्द्रीय कमिटीमा उहाँको 90 जना छन्, हाम्रो 97 जना छन्, त्यसो हुनाले त्यसको पनि सामना गर्ने उहाँको आँट छैन। पार्टीमा प्रवेशै नगरेका पूर्व माओवादीका मान्छेहरू कहिले पार्टीमा प्रवेश गरे? प्रवेशै गरेका छैनन् भने त्यो मान्छे केन्द्रीय कमिटीको सदस्य हुन सक्छ? सोझै उहाँले केन्द्रीय कमिटीको सदस्य 23 जनालाई थपिदिनु भयो, किनभने 23 जना थपेपछि सङ्ख्या त देखाउन सकिने भयो नि, बहुमत मेरो पुग्यो। 23 जनाले पुगेन भने उहाँले रातारात घोषणा गर्नुहुनेछ अब केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 556 भयो। 556मा पनि कतै माधव नेपालले सङ्ख्या बढाउने हुन् कि भनेर अब 1179 भयो भनेर हेर्छ। त्यसो हुनाले त्यो भेला कसैका विरुद्धमा परिलक्षित थिएन, त्यो सकारात्मक सोचका साथ आयोजना गरिएको थियो। किनभने हामी नकारात्मक सोच राख्दैनौँ, हामी पोजिटिभ थिङ्किङ, सकारात्मक सोच राख्ने गर्दछौँ। हामी कुनै व्यक्ति विशेषसँग हाम्रो कुनै लडाइँ छैन, व्यक्ति विशेषसँग हाम्रो कुनै झगडा छैन। यो पार्टीका नेताहरूको बीचको पदीय झगडा पनि होइन, पार्टीभित्र विचारको बहस हो। यसैलाई हामीले भनेका छौँ अन्तर पार्टी सङ्घर्ष, पार्टीभित्रको अन्तर सङ्घर्ष, सही र गलत बीचको सङ्घर्ष।
तर हामी सँगै जाने पक्षमा छौँ, हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौँ। त्यत्रो लामो समयको मायाप्रति कहाँ एक रातमा सकिन्छ। केपी ओलीसँगको मेरो मायाप्रति 48 वर्ष 49 वर्ष भइसक्यो, थाहा छ? तपाईँहरू त 48 पुग्नु भएकै छैन, सब 40भन्दा कमै होला भन्नुहुन्थ्यो। होइन, 40 पनि होइन, कमरेड भने क्रान्ति 20 वर्षभन्दा कमै छन् भन्दै हुनुहुन्थ्यो। त्यत्रो लामो समयको त्यो मायाप्रति रहेको हामीले कार्यकर्ता भेलामा देख्यौँ। त्यहाँ मोहनचन्द्र अधिकारी आउनुभएको थियो। आज बिहान प्रदीप नेपाल मकहाँ आउनुभयो, म बिरामी भएर नआउन सकेको, मेरो पुरा साथ छ भन्नुभयो उहाँले। राधाकृष्ण मैनाली आउनुभएको थियो, कमल कोइराला आउनुभएको थियो, मोदनाथ प्रसिद्ध आउनुभएको थियो, बद्रीप्रसाद खतिवडा आउनुभएको थियो। एक से एक योद्धाहरू हाम्रो पार्टीको भेलामा आफ्नो ऐक्यबद्धता देखाउनका लागि, जनाउनका लागि आउनुभएको थियो। ती योद्धाहरू, ती पुराना शीतल झा, रामअवतार पासवान जस्ता व्यक्तिहरू, ती एक से एक योद्धाहरू जो सँगसँगै हामीसँग त्यो बेलादेखि, त्योभन्दा पहिलेदेखि लागेका योद्धाहरू, पुराना पिँढीका केशरमणि पोखरेलदेखि लिएर धेरै धेरै योद्धाहरूको त्यहाँ उपस्थिति रहेको थियो। पहिलो कुरा भन्यो, पार्टीलाई जेठ 3 गते, 75 जेठ 3 गतेभन्दा पहिलेको अवस्थामा त्यही संरचना, त्यही नेतृत्व, त्यही पदाधिकारी, त्यही सदस्यलाई स्वीकार गरेर चल्नुहोस् पहिलो। यसबिचमा उहाँले अवैधानिक बैठक बोलाउनु भयो फागुन 28 गतेका दिनमा। फागुन 28 गतेको बैठक हामी कसैलाई थाहा छैन, हामी कसैलाई थाहा छैन, सूचना छैन। अनि यसबिचमा उहाँले फोन गर्नुभयो, कमरेड भेटौँ हामी भन्नुभयो। भेट्ने भने मैले, किन अध्यक्षको काम हो। मलाई अरूले भने तपाईँ फोन गर्नुहोस् भने म फोन गर्दिनँ भने। म अध्यक्ष भएको भए फोन मात्रै म त घरमै जाने थिएँ। म ढोका खोलेर बेडरुममा पसेर कमरेड किन रिसाउनु भयो भनेर यसो गाला मुसार्ने थिएँ। फकाउनु त म जान्दछु नि, उहाँको काम होइन। अध्यक्ष भइसकेपछि अध्यक्ष भनेको गार्जियन पनि हो। तपाईँहरू पनि गार्जियन भएपछि ख्याल गर्नु होला है युवा सङ्घ नेताहरू। तर रिसाइहाल्यो भने नझोकिनु होला, फकाएर लानु होला। गार्जियनको काम नै हो अरूलाई फकाउने, मिलाउने, समेट्ने, ल्याउने। अरू त झोकिन्छन्, सिकाउनुपर्छ, झोकिनु हुँदैन भन्दै। त्यसो भएको हुनाले उहाँले भन्नुभयो ल भेट्ने भने। उहाँले बालुवाटारमा आउनुपर्छ भने म बालुवाटारमा जान्न भने। अनि म पनि बाहिर निस्किन मिल्दैन भन्नुभयो। अनि तपाईँ बाहिर निस्किन नमिल्ने, म बालुवाटार जान्न, त्यसो भने भेट हुँदैन, ठिकै छ, धन्यवाद भनिदिनु। होइन होइन भेटौँ भनेपछि ठिक छ, पार्टी अफिसमा भेटौँ भन्यो। पार्टी अफिसमा हामी गयौँ। अनि मैले भने म एक्लै भेट्दै भेट्दिनँ। किन एक्लै भेट्दिनँ भन्दाखेरि म एक्लै भेटेँ भने उहाँले के भन्नुहुन्छ थाहा छ प्रचार? माधव नेपालले त एक्लै मलाई मेरो ज्यान बचाइदिनुहोस्, मलाई उपाध्यक्ष बनाइदिनुहोस्, अध्यक्ष बनाइदिनुहोस् है भनेर एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् न मलाई भनेर उहाँले गिडगिडाउँदै हुनुहुन्थ्यो, आँखाबाट आँसु झार्दै हुनुहुन्थ्यो भनेर त्यही त्यसो हुँदैन। मैले भने म साथमा लिएर आउँछु। त्यसै 5जना योद्धाहरूलाई एकसाथ, यहाँ सुरेन्द्र पाण्डे यहीँ हुनुहुन्छ, अरू मसँग जाने हाम्रो गोकर्ण कमरेड पनि यहीँ हुनुहुन्छ, रघुजी पन्त पनि यहीँ हुनुहुन्छ, हामी सबै साथमा गएका थियौँ। भीम रावल हुनुहुन्छ र अर्को घनश्याम भूषाल हुनुहुन्छ, सबै हामी साथमा गएका थियौँ। र उहाँहरू हामी सबै अन्तमा निष्कर्षमा के पुग्यौँ भने उहाँ कुनै कुरामा सहमति गर्ने पक्षमा हुनुहुँदो रहेनछ। तर सरकारको बारेमा बेग्लै हो, सरकार त हामी सबैको साझा हुनुपर्छ, दल पनि हामीले साझा नै बनाउनुपर्छ। तर दल बनाउनका लागि दलको विधान चाहिन्छ, विधानले गरेको व्यवस्था हुनुपर्छ। त्यत्तिकै मैले सुने त्यहाँ दुईजना हामी बबुरोहरूलाई राखिएको रहेछ, म एउटा, अर्को झलनाथ कमरेडलाई बोर्डमा सदस्य। उहाँले कृपा दृष्टि पुर्याएर दुईजनालाई ठाउँ दिनुभएछ। हामी पनि हुन्छ प्रभु भन्दै मानिदिइहाल्नु लागि हामीले हुन्न भन्यो, त्यस्तामा हामी बस्दैनौँ, त्यो बोर्डमा हामीलाई बस्नु छैन। त्यो गर्नु छ भने बसेर छलफल गर्नु पर्यो। बोर्ड पहिले वैधानिक रूपमा गठन हुनु पर्यो, वैधानिक रूपमा गठन भइसकेपछि कसलाई कसलाई राख्ने भने छलफल हुनु पर्यो। छलफल गरेर हामी छलफल गरेर एकताबद्ध भएर जान तयार छौँ। संसदीय दल पनि हामीले बहिष्कार गर्नुपर्ने केही पनि छैन, तर निजी निवास र सरकारी निवासमा त्यस्तो बैठकहरू आयोजना गर्ने कुरालाई मान्न सक्दैनौँ। संसदीय दलको कार्यालय छ, बैठक त्यही ठाउँमा आयोजना गर्नुपर्छ। त्यो बैठकमा हामी आफ्नो कुरा राख्नेछौँ। आज हामी चिठी लेखेर पठाएका छौँ, त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ।